नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई गण्डकी प्रदेश लोकसेवा आयोगको पाँचौं तहको नायब सुब्बा सरहको प्रशासन र लेखा समूहको जुन चाहिँ माघको 22 गते इक्जाम हुँदैछ, त्यो इक्जामको इक्जाम सेन्टर पब्लिस भइसकेको छ है। माघको 22 गते बिहान 11 बजे इक्जाम छ फर्स्ट पेपरको, जसमा चाहिँ जीके र आइक्यूको सोधिन्छ। लेखा र प्रशासनको समूहको लागि हो, फिफ्थ लेभलको, जसको चाहिँ समय भनेको 45 मिनट हुनेछ। सबै एमसिक्यू फर्मेटमा आउँछ क्वेसनहरू। सामान्य ज्ञान जीके र सामान्य बौद्धिक परीक्षण आइक्यूको है। यो चाहिँ तपाईँको यो इक्जाम पास गर्नुभयो भने मात्र तपाईँको चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिन पाउनुहुन्छ। यो इक्जाम भएको 2 देखि 3 महिनामा अब यो समयले गर्दाखेरि है, चुनावपछि मात्रै तपाईँको सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। सो त्यही अनुसार अब तपाईँले तयारीमा जुट्नु पर्यो है। फर्स्ट पेपर पास मात्र हुन सक्नुभयो भने सेकेन्ड पेपरको लागि तयारी गर्ने तपाईँलाई चाहिँ इनफ टाइम छ है। अब यसको चाहिँ इक्जाम सेन्टर चाहिँ यहाँ तपाईँको रोल नम्बर अनुसार राखिदिएको छ। सुरुमा 1 देखि 200 सम्मको। यो रोल नम्बर चाहिँ कहाँबाट पत्ता लगाउनु त भन्दा यही गण्डकी प्रदेशको वेबसाइट gandaki.gov.np PSC भन्ने छ। यो वेबसाइटभित्र चाहिँ तपाईँको जुन अनलाइन फर्म भर्दाखेरि आइडी र पासवर्ड युज गरेर फर्म भर्नुभएको थियो, त्यही आइडी र पासवर्ड युज गरेर तपाईँले लगइन गर्ने र त्यहाँ चाहिँ एडमिट कार्ड डाउनलोड गर्ने, प्रवेशपत्र डाउनलोड गर्ने र त्यो प्रवेशपत्र डाउनलोड गरेको प्रवेशपत्रमा भएको रोल नम्बर अनुसार तपाईँले चाहिँ यहाँ इक्जाम सेन्टर हेर्न सक्नुहुन्छ। जस्तो अहिले यो 11 नम्बरको बुँदामा हेर्नुभयो भने 2251देखि 2500सम्म रोल नम्बर भएकाहरू है, त्यो बिचमा रोल नम्बर भएकाहरू श्री जनप्रिय क्याम्पस पुरानो एयरपोर्ट केन्द्र भनेर चाहिँ छ है। भनेको पुरानो एयरपोर्ट केन्द्र भनेको चाहिँ जनप्रिय जेएमसी क्याम्पस पोखरामा हुन्छ है। यसको इक्जाम चाहिँ गण्डकी प्रदेशको राजधानी पोखरा हो र पोखरा स्पेसल्ली पर्यटकको राजधानी पनि भनेर चिनिन्छ है। सोध्न पनि सक्छ यो क्वेसन, यो कुरा ख्याल गर्नु पर्यो। यो इक्जाम सेन्टरहरू चाहिँ तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, आफ्नो रोल नम्बर अनुसार यहाँ छ है। अनि तपाईँहरूलाई चाहिँ राम्रो पिडिएफ नोट चाहिएको छ गण्डकी प्रदेश लोकसेवा आयोगको तयारीको लागि भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हामीसँग फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको कम्प्लिट पिडिएफ नोट्स पनि छ। त्यसै गरी चाहिँ तपाईँलाई अनलाइन क्लास पढ्नु मन छ खरिदार सुब्बाको भने चाहिँ अधिकृतको भने फुल कोर्सको फी चाहिँ जम्मा 5000 हो। हजुरलाई यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड पेपरकै खरिदार सुब्बा अधिकृतको चाहिँ अनलाइन क्लास पढ्न पाउनुहुन्छ। त्यसमा पाउने फेसिलिटी भनेको पिडिएफ नोट्सहरू पाउनुहुन्छ, प्रत्येक क्लासको रेकर्डेड भिडियो हाम्रो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। लाइभ क्लास चाहिँ बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जाम समय है, तपाईँको चाहिँ खरिदार सुब्बाको इक्जाम नहुँदासम्म पाउनुहुन्छ सङ्घीय लोकसेवाको। सो टोटल चाहिँ यहाँ गण्डकी प्रदेशमा 12,800-900 जति स्टुडेन्टहरू चाहिँ फर्म भर्नु भएको छ। भनेपछि अब तपाईँको पास हुने चाहिँ फर्स्ट पेपरमा धेरै विद्यार्थीहरू फेल हुनुहुन्छ है। त्यस्तै अब 3-4 हजार चाहिँ पास हुनुहोला। त्यो 3-4 हजार बिच चाहिँ तपाईँको सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ र त्यही अनुसार चाहिँ तपाईँ चाहिँ आफू तयारीमा पनि जुट्नु होला। टाइम पनि छ, 10-15 दिन छ। यो टाइम तपाईँले मेहनत गर्नुभयो, मजाले एमसिक्यू क्वेसनहरू, जीके र आइक्यूहरू प्र्याक्टिस गर्नुभयो भने नाम निकाल्न सक्नुहुन्छ। त्यति गाह्रो क्वेसन पनि आउँदैन। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। धेरैले चाहिँ परीक्षा के हुन्छ भनेर सोध्नु भएको थियो। अब इक्जाम सेन्टर नै आइसकेपछि त परीक्षा नहुने कुरै भएन है। सबैजनालाई बेस्ट विसेस पनि भन्न चाहन्छु। Thank you.